नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै संगठित सदस्यलाई एक पत्र लेख्दै एमालेका उम्मेद्वारहरूलाई विजय गराउन सबैलाई उच्च मनोबल सहित सक्रिय हुन आग्रह गरेका छन्। अध्यक्ष ओलीले हिजो साँझ पार्टीलाई 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै यस्तो आग्रह गरेका हुन्। पत्रमा अध्यक्ष ओलीले आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने बीचको हार जितको फैसला गर्न उल्लेख गरेको छ। उनले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरेका छन्। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अध्यक्ष ओलीले पत्रमा भनेका छन्। अत बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गरेको छु। पार्टीको प्रचार तथा प्रकाशन विभागका संयोजक मिनबहादुर शाहीका अनुसार सबै पार्टी सदस्यहरूलाई निर्वाचन प्रचारमा सक्रियतापूर्वक लाग्नका लागि आग्रह उत्साहित बनाउन अध्यक्ष ओलीले पत्रमा लेखेका हुन्। ठूलो सङ्ख्यामा रहेका पार्टी सदस्यहरूलाई अध्यक्षज्यूले व्यक्तिगत पत्र लेखेर हौसला प्रदान गर्नुभएको छ। शाहीले भने यसबाट पार्टीका सङ्गठित सदस्यहरूले अध्यक्षसँग सिधा सम्पर्कको पनि अनुभूति गर्ने विश्वास गरिएको छ। देशमा विस्फोट र आगजनी गर्नेहरूलाई चुनावी मैदानबाटै विदा गरेर निर्माणको नेतृत्व गरेको एमाले देशको नेतृत्व गर्नुपर्छ भन्ने सन्देश पार्टी सदस्य मार्फत आम मतदातामा पुर्याउनका लागि पनि पत्राचार गरिएको शाहीको भनाइ छ।